हामी शान्ति प्रक्रियामा आयौँ। अनि अब हिजो मात्रै यो टिआरसी विधेयक पनि प्रमाणित भएको छ, तर हामीले न्याय दिन सकेका छैनौँ त्यो परिवारलाई। कहिलेकाहीँ यसो चसक्क दुख्छ, घोच्छ। जुन चिजको लागि लडाइँ लडियो त्यहाँ अन्याय भएको देख्दा अब मन दुख्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उहाँमाथि त्यो आक्रमण थिएन, विशुद्ध त्यो के थियो भने पुलिसको गाडी आइसकेपछि त्यहाँ हानिएको थियो। पछि उहाँको गाडी पर्यो भन्ने भएपछि त्यसपछि आत्मालोचित हुँदै यो गल्ती भएको छ भनेर विज्ञप्ति पनि आएको थियो त्यतिखेर। उहाँले जघन्यै भनिदिनु भयो। अब कहिलेकाहीँ वारमा के हुन्छ भने कैयौँ सूचनाहरू ती सही आउँदैनन्, त्यसले पनि कहिलेकाहीँ घटना घट्न जान्छन् गए।